कि त हाम्रो नेतालाई छोड्नुहोस् कि हामी सबैलाई लानुहोस्।
यहाँ निषेधित क्षेत्रमा रोकिएको ब्यारिकेडलाई क्षति पुर्याउने काम नगर्नुहोस्। यहाँहरूलाई हामीले पटक पटक विनम्र अनुरोध गर्दैछौँ, तपाईँ ब्यारिकेडभित्र चढ्ने, ब्यारिकेडमाथि चढ्ने यो नेपालको प्रचलित कानुनले तोकिएको निषेधित क्षेत्र हो। यो निषेधित क्षेत्रमा जो कोहीले अमर्यादित गतिविधि गर्नुभयो र यो निषेधित क्षेत्रलाई तोड्ने कसैले कार्य गर्नुभयो भने प्रहरीले आवश्यक बल प्रयोग गर्छ। कृपया कोही कसैले पनि अमर्यादित काम नगरिदिनुहोस्। अनुशासित भएर तपाईँले आफ्नो कार्यक्रम गर्न पाउने अधिकार छ, त्यो कार्यक्रम तपाईँहरू गर्नुहोस्। अन्यथा कोही कसै पनि यो प्रचलित कानुन बमोजिम तोकिएको निषेधित क्षेत्रमा अवाञ्छित गतिविधि गर्ने, गैर कानुनी गतिविधि गर्ने कार्य नगर्नु होला।
के को कानुन हो?
कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हाम्रो विनम्र अनुरोध छ, कृपया कोही कसै पनि यो ब्यारिकेड, यो निषेधित क्षेत्रको अन्तिम बिन्दुमा गैर कानुनी कार्य गर्ने काम नगर्नु होला।
कानुन भएको भए त तिमीहरूलाई सजाइदिन्थ्यो त। निर्मला हत्याकाण्डलाई कारवाही गर। मुर्दाबाद।
कृपया कसैले पनि पानीको बोतलहरू यता नफालिदिनुहोस्। पानीको बोतलहरू कुनै पनि चिजहरू प्रहरीको निषेधित क्षेत्रभन्दा पछाडि, घेराभन्दा पछाडि बसेको प्रहरीलाई क्षति हुने गरी कसैले पनि त्यस्तो चिजहरू नफ्याँकिदिनु होला। हाम्रो अनुरोध छ यहाँलाई। यतापट्टि म्याडम नगर्नुहोस्, म्याडम नगर्नुहोस्। तपाईँलाई अनुरोध गरिरहेको छौँ म्याडम, कृपया। तपाईँलाई पनि क्षति पुग्छ, त्यहाँ लगाएको कन्सिटिना वायरले तपाईँलाई पनि क्षति पुर्याउँछ।
साथीहरू, अब हामी शान्तिपूर्ण आन्दोलनमा भनेर हामी सुरु गरेका हौँ। हामी यही शान्तिपूर्ण आन्दोलनबाट देखाउन चाहन्छौँ कि सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कि हामी राष्ट्रवादीको पक्षमा छौँ, यो राष्ट्रको पक्षमा छौँ, कुनै भूतको लाभको होइन। त्यसैबाट म सम्पूर्ण यहीँबाट भन्न चाहन्छु, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कहाँ कहाँ हुनुहुन्छ तपाईँ सिधै यहीँ आउनु होला बानेश्वरमा। अब हामी पुलिस प्रशासनलाई भन्न चाहन्छौँ कि तपाईँहरू हामीलाई लिएर जानुहोस्, होइन भने हामी यहाँ बस्नेछौँ। या त हाम्रा नेताहरूलाई छोड्नु होला। यो आन्दोलन रोकिनेवाला छैन। यो आन्दोलन अब देश देशबाट सुरु हुनेछ।
भ्रष्टाचारी सरकार मुर्दाबाद। पत्रकार मार्न पाइँदैन। पत्रकार मार्न पाइँदैन।
गरिरहेको छ भने।